राष्ट्रिय सभामा राष्ट्रिय सभाको काम कारबाहीलाई सहजीकरण गर्ने, अध्यक्षलाई सहयोग गर्ने र सभालाई चाहिँ सशक्त, मर्यादित र सभाको आफ्नो कर्तव्यतिर सहयोग गर्नको लागि मेरो आफ्नो भूमिका रहन्छ। विशेष गरी अध्यक्षको सहयोगी र सभाको गरिमालाई चाहिँ मध्यनजर गरेर अनुशासितपूर्वक सभाको अब नेतृत्व अध्यक्षपछि अब मैले जिम्मेवारी त्यो जिम्मामा भइसकेपछि पुरा गर्नेछौँ र हाम्रो सभालाई सहजीकरण तरिकाले सञ्चालन गर्न विशेष योगदान रहन्छ। मान्छेलाई गला रेट्नु मात्रै अपराध होइन, मान्छेलाई समाजमा बाँच्नै नसक्ने गरी अहिलेको अर्को हतियार जुन रूपमा नेगेटिभ तरिकाले प्रयोग भइरहेको छ, विशेष गरी महिलाहरूमा, दिदीबहिनीहरूमा, महिला माननीयज्यूहरूमा, विशेष गरी समाजमा मुखै देखाउन नालायक तरिकाले चाहिँ चरित्र हत्या गर्ने, होइन, महिलालाई चाहिँ डोमिनेट गर्नु छ, महिलाको जीवन सिद्ध्याउनु छ भने उसको चरित्रको प्रश्न गरिदिएपछि त्यो चाहिँ समाजमा अनुहार देखाउन नालायक हुन्छ भन्ने प्रकारले चाहिँ जुन समाजमै महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेको छन् त्यसको लागि चाहिँ सबैजना महिला मान्यज्यूहरू पनि साइबर ब्युरोमा जानुभएको मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कानुनै बनाएर साँच्चै नै त्यस्तो साइबर हमला गर्ने, महिलाको चरित्रमाथि क्वेसन गर्ने र अब हेर्न पढ्न देख्नै नमिल्ने खालका शब्दहरूबाट चाहिँ प्रहार गर्ने खालको जुन आपराधिक क्रियाकलाप बढिरहेछ, यसको लागि नेपाल सरकारले पनि छिटै नै सोच्नेछ र हामी सबै महिला मान्य, पुरुष माननीय सबैजना यो समाजलाई साँच्चै सभ्य, अनुशासित र मर्यादित समाज बनाउने हो भने सामाजिक रूपमा महिलाहरूलाई जुन प्रकारको आपराधिक तरिकाले चाहिँ ब्लेम गर्ने यो जुन अगाडि बढिरहेको छ, विकराल रूप लिँदैछ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, कानुनै बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ विशेष तरिकाले। त्यसको लागि साइबर ब्युरोले पनि केही सोचेको होला, विशेष गरी नेपाल सरकार र अब प्रतिनिधि सभा, राष्ट्रिय सभा सबैमा यो विषयमा चाहिँ चर्को रूपमा आवाज उठेकै मैले देखिरहेको छु अहिले।